पाँचथरमा घाँस काट्न गएकी एक युवतीको डढेलोमा जलेर मृत्यु भएको छ। बिहिबार कुम्मायक गाउँपालिका 3 तामराखु जंगलमा लागेको डढेलोमा परेर घाइते भएकी 22 वर्षीय प्रतिमा सम्बाहाम्फेको मृत्यु भएको हो। उनलाई तत्काल उद्धार गरेर उपचारका लागि धरानतर्फ लैजाँदै गर्दा धनकुटाको भेडेटारमा मृत्यु भएको प्रहरीले जनाएको छ। डढेलोमा परेर स्थानीय 28 वर्षीय सपना सम्बाहाम्फे, उनकी 11 वर्षीय छोरी सबिना सम्बाहाम्फे र 60 वर्षीय निर्माया सम्बाहाम्फे गम्भीर घाइते भएका छन्। उनीहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कुम्मायक 1 खाल्डेमा लागेको आगो निभाउन गएका सोही स्थानका 31 वर्षीय खगेन्द्र विश्वकर्मा लडेर घाइते भएका छन्। फिदिम नगरपालिका 13 मा भएको आगलागीमा परेकी 47 वर्षीय उषाकला राई नेम्बाङ पनि घाइते भएकी छिन्। उनलाई उपचारका लागि धरान पठाइएको र अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ।